सेतोमा हो।
यो विशेष संवादमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे।
हजुर, माथि।
पछिल्लो समय शब्दकोशबाट ओम शब्द हटाउन खोजिएको भन्दै यसको चौतर्फी विरोध भइरहेको छ। आखिर के नेपाली शब्दकोशबाट ओम शब्द हटाउन खोजिएकै हो त? यदि खोजिएकै हो भने यसको तात्पर्य र कारण के हो? यदि होइन भने यो हल्ला किन भइरहेको छ? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ भाषाविद, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी र भाषाविद नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर बलदेव अधिकारी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद यहाँलाई।
धन्यवाद।
प्राध्यापक गिरीबाटै सुरु गरौँ। अहिले जुन हल्ला चलिराखेको छ नि होइन, शब्दकोशबाट ओम हटाउन खोजियो, विरोध पनि भइराखेको छ है, यसको चुरो कारण चाहिँ के भएको के हो यो विषयमा? साँच्चीकै हटाउनै खोज्या हो कि उसै हल्ला चल्या हो कि कुरो के हो?
अब यो हल्ला किन चल्यो मलाई थाहा छैन, तर अब शब्दकोश हेरेर पहिला कुरा गर्नुपर्छ। शब्दकोश नहेरिकन यो हल्ला चल्यो जस्तो लाग्छ मलाई। अब जहाँसम्म छ ओम चाहिँ ओम गरेर ओ र आधा म गरेर राखेको पनि छ। त्योभन्दा अगाडि जानुभयो भने ओको माथि शिरबिन्दु मात्रै लाएर पनि त्यहाँ देखिन्छ र तल एउटा अब प्रतीक चिन्हको रूपमा जुन ओम छ, हामीले उहिले पढ्दाखेरि ओम नमः शिवाय भनेर पढ्यौँ, त्यसको ओम नमो शिवाय रहेछ कि त्यो मैले पछि बुझेँ त्यो ओम नमः शिवाय अनि अ आ इ त्यसरी जान्थ्यो।
के पढ्नु पऱ्यो? ओम?
पहिला ओम नमः शिवाय भन्थे, अनि के होला भनेर धेरैसम्म मेरो दिमागले बुझेको थियो, तर ओम नमो शिवाय रहेछ नि त त्यो। त्यसरी सुरु गर्दाखेरि त्यसो रहेछ, पछि अब लोकलाइज भयो होला संस्कृतबाट फेरि लोकल उसमा जाँदाखेरि जनतामा जाँदाखेरि ओम नमः शिवाय भएछ।
त्यो शुद्ध थियो पहिला पढेको यहाँले?
जे होस् ओम चाहिँ अब हामी सबैले मानिआएको होइन, ओम अथवा चाहिँ हरेक सन्दर्भमा हामी योगै गर्दाखेरि पनि ओम गरिरहेको हुन्छौँ होइन, त्यसको आफ्नो महत्त्व छ। हाम्रो पूर्वीय
त्यसो भए यो हल्ला मात्रै हो, ओम शब्दकोशबाट हटाउन खोजिया होइन।
छ त्यो, त्यो चाहिँ शब्दकोश हेर्नुपर्छ होइन।
तथापि हेर्नुहोस् त, नेपाल प्रज्ञा प्रतिष्ठानको भाषा समिति र पाठ्यक्रम विकास केन्द्रले गरेको सिफारिस अनुसार 2069 सालमा तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले नेपाली लिपिका संयुक्त अक्षरहरूलाई शब्दकोशबाट र शैक्षिक पाठ्यक्रमबाट हटाउने निर्णय गर्नुभएको थियो नि। नेपाली भाषालाई सरल र एकरूपतामा ल्याउने भन्ने निर्णय अनुसार त यदि ओम यो शब्द हो, अक्षर होइन भने त संयुक्त शब्दहरू अक्षरहरूबाट बनेका शब्द, संयुक्त अक्षरहरूबाट बनेका शब्द हट्ने अन्तर्गत ओम र श्री त हट्थ्यो नि त त्यतिखेर। हट्ने निर्णय, हटाउने निर्णय त भएको हो नि त होइन?
हटाउने निर्णय कहाँ, यो त यो पनि हल्ला हो कि।
हो।
जस्तो संयुक्त व्यञ्जनमा तपाईँको बढ्ता चर्चा भएको विद्या विद्वान होइन, त्यहाँ चाहिँ वैकल्पिक दिएको छ कि। जस्तो यहाँले यहाँ त अङ्ग्रेजी विषयकै ज्ञाता हुनुहुन्छ, अब विद्यामा के छ भने बी छ, अनि बी अझ उही भनौँ न संस्कृतको हामीले बी उच्चारण गर्छौँ, आधा द र या मिलेर द्या हो नि त, अब्लिक गरेर अर्को त्यो संयुक्त ऊ पनि अघिल्लो त्यो जुन डिक्सनरी हामीले पछि चेन्ज गऱ्यौँ नि त्यहीँ हेर्नुभयो भने दुईवटा इन्ट्री छ क्या एउटैमा अब्लिक गरेर। त्यो त के थियो भने विद्या भन्नेहरूलाई पनि त्यो नहोस्, विद्या होस्, अर्को पुरानो खालको प्रयोग गर्नेलाई पनि त्यो मोडेको अक्षर भन्छौँ हामीले संयुक्त रूपमा लेखिने त्यो पनि रहोस् भनेर त्यो शब्दकोश हेर्नुहोस् यहाँले, त्यो हटाएको होइन नि,
होइन, शब्दकोशमा त छ, तथापि यो निर्णय आफैमा के हो?
हटाएको हटाउने भन्ने होइन नि त्यो त। तर अब त्यो लिपि के थियो भने त्यो बेलामा विद्यालय तहसम्म पनि त्यो गयो, गएपछि एउटा अलि बढी जिद्दी ज्यादती भयो जस्तो मलाई लाग्ने कहाँ हो भने त्यो आधा दर या मात्रै प्रयोग गर्नुपर्छ भनेर जुन गयो नि त्यो किसिमले जसरी कम्युनिकेट हुन्थ्यो दुइटै चल्ने, दुइटै शुद्ध हो नि त। अहिले मैले लेखेँ भने त्यो दमा ए जोडेको पनि लेख्छु, अर्को दमा ए जोडेको पनि लेख्छु, ग्रामेटिकल्ली कसैले त्यसलाई गल्ती भन्ने त्यो ठाउँ नै आउँदैन त्यो, त्यसो भएर दुइटै शुद्ध हुन्।
हजुर।
अब लेखाइको एउटा दृष्टि परिसकेको अथवा लिपिले एउटा रूप लिइसकेको हुनाले त्यो द आधा द र या किन लेख्ने भन्ने खालको प्रश्न उठ्यो र त्यो प्रश्न उठिसकेपछि सच्चै यो भने त्यसलाई अहिलेको डिक्सनरी हेर्नुभयो एकाडेमीको भने आधा द र या जोडेको विकल्प जुन थियो नि त्यो हटाइयो। त्यो किन आएको थियो भने विधान नभनुन्, विद्या नभनुन्, विद्यार्थी नभनुन् भन्नका लागि एउटा स्पष्टताको लागि आएको थियो। तर त्यो बाहिर प्रचारमा यस रूपमा गयो कि त्यसले सामान्य जनतालाई सही मेसेजै लिन सकेन। अनि त्यसपछि अब आन्दोलन उठिसक्यो एउटा डेमोक्रेटिक
मुद्दै पर्यो नि, रिटै पर्यो सर्वोच्चमा। 7 वर्ष पछाडि अहिले यस विषयमा एमिकस क्युरी गठन गर्ने कुरो आएछ होइन। र यो भित्रको भाषाभित्रको राजनीतिको विषयमा म आउँछु। यतिखेर भाषाविद नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर बलदेव अधिकारी, के भएको यो ओम शब्दको भाषा शास्त्रीय राजनीति के हो?
पहिला कुरा यो ओम शब्द हट्यो, ओम शब्द पनि हो, ओम अक्षर पनि हो, ओम शब्द ब्रह्म पनि हो। अघि उहाँले भन्नुभयो नि, हामी पूर्वीय दर्शनमा मात्रै होइन, अहिले त पश्चिमी जगतमा पनि ओमको ध्वनिको विषयमा विशेष अध्ययन हुँदै गइराखेको छ। यसमा यो किन आयो हल्ला, मलाई चाहिँ त्यो चासो नभएको कुरा भयो।
किन?
किनभने मैले चासो राखेको विषय भनेको वर्णविन्यासमा हो र मैले नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव शीर्षकमै विद्यावारिधि गरेको हुँ। म धेरै वर्ष पढाएँ, धेरै वर्ष पत्रिकामा लेखेँ, म लेखक साहित्यकार सबै कुरो भएको हुनाले।
होइन, यतातिर जाउँ। मैले यहाँलाई सोध्न खोजेको चाहिँ, यहाँ डाक्टर अधिकारीलाई सोध्न खोजेको चाहिँ 2069 सालमा जो निर्णय भएको छ नि, संयुक्त अक्षरहरूलाई शब्दकोश र शैक्षिक पाठ्यक्रमबाट हटाएर नेपाली भाषालाई सरल र एकरूपता ल्याउने भन्दै जुन निर्णय भएको छ, त्यसले गर्दाखेरि यहाँले भन्नुभयो नि होइन, अब यो ओम शब्द अक्षर हो कि शब्द हो?
हजुर हजुर,
होइन, अक्षर हो भने यो अघि उहाँले भने जस्तो होइन, प्राध्यापक गिरीले भने जस्तो यो चाहिँ अ, उ र म तीनवटा वर्ण अथवा अक्षर मिलेर बनेको एउटा शब्द हो। यदि त्यसो हो भने त यस्ता खालका संयुक्त अक्षरहरूबाट बनेका शब्दहरू हटाउने निर्णय त भएको छ 69 सालमा। त्यो अनुसार पाठ्यक्रम छापिएको छ। कक्षा 7 को पाठ्यक्रम हेर्ने हो भने पेज नम्बर सहित म भनिदिन सक्छु कहाँ कहाँ के के भएको छ। अघि यहाँले भने जस्तो सिद्धिचरण लेख्दाखेरि, विद्यालय लेख्दाखेरि के गर्न थालियो, अनि के कसरी बुझ्ने त यसलाई भन्नुहोस् त। यो
म त्यही समस्या लिएर दोस्रोचोटि, पहिलोचोटि स्वागत नेपालजी जानुभयो। यो अहिले उहाँकैबाट आएको हो यो भन्ने मलाई लाग्छ, उहाँले नै यो कुरा सुरुमा चाहिँ गर्नुभयो।
तपाईँले समस्या भन्नुभयो, तर यो त एकरूपता र सहजीकरणका लागि ल्याएको, सुधार्नका ल्याएको। तपाईँले भन्नु उच्चारण सुधार्नका लागि ल्याएको होइन, अनि तपाईँ फेरि समस्या भनिरहनु भएको छ।
अनि म भन्दैछु, सुन्नु होला धैर्यसँग, उहाँहरूले जे भन्नुभयो त्यो पनि ठिक भएन। किन भएन भने य र ल व यी चारवटा अक्षरसँग संयुक्त भएका वर्णहरू बिचमा रहन्छन् भने क्रियापदलाई अपवादमा राखेर नत्र द्वित्व उच्चारण हुन्छ। विद्यालयमा द दुईचोटि उच्चारण गर्नुपर्छ, विद भनिकन द्यालय भन्नुपर्छ। त्यसो हुनाले त्यो विद्या उच्चारणको सुगमता मात्रै पनि भएन, त्यसले उच्चारणको सुगमता पनि ल्याएन। र अर्को कुरा बुझ्नुहोला, पछि संशोधन भयो, संशोधन भएछ, मैले त यो पत्रिकाबाट थाहा पाएको, संशोधन गरियो अदालत गइसकेपछि। पहिलो कुरो यो आन्दोलनमै थियौँ हामीहरू, नेपाली भाषा बचाउँ अभियान आन्दोलनमै थियो। मैले त्यो विद्यावारिधि गर्नु पनि एउटा आन्दोलन नै थियो। त्यसै क्रममा स्वागत नेपालजीले मसँगै सामग्री मागेर लिएर उहाँले मुद्दा राख्छु भनेर भन्ने कुरा गर्नुभयो भने त्यो खोजी गर्नुभयो, मैले दिएँ, उहाँले चाहिँ मुद्दा हाल्नुभयो।
रिट हाल्नुभयो।
हाल्दाखेरि शिक्षा मन्त्रीलाई मात्रै, मन्त्रालयलाई मात्रै, पाठ्यक्रम विकास केन्द्रलाई मात्रै हाल्नुभयो। पछि मैले 19 निकाय र व्यक्ति त्यो पदाधिकारीहरू समेतलाई गरेर 19लाई दिएँ। र एउटा कुरा के बुझ्नु होला भने यो संयुक्त अक्षर पछि सच्याउँदाखेरि दसँग सम्बन्धितलाई चाहिँ जोड्ने भन्ने कुरो आयो, भनेपछि त अझै अरू चाहिँ फुट्न सक्ने भन्ने कुरा आयो। त्यति बेला विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँसँग पनि हाम्रो भेटघाट भएको छ अभियानको मेरै नेतृत्वमा। त्यति बेलै पनि मैले प्रश्न गरेको थिएँ, तपाईँ अब विद्या लेख्दाखेरि दको खुट्टा काटेर लेख्नुहुन्छ कि लेख्नुहुन्न?
खुट्टा काट।
लेख्नुहुन्न। पढाउनलाई सजिलोको लागि एउटा क्रम राख्न सकिन्छ, सग्ला अक्षर एकचोटि, त्यसपछि मात्रा लागेका अक्षर एकचोटि, अनि संयुक्त अक्षरका पनि विभिन्न चरण छन्। त्यसको अध्ययन मैले त लिपिको पनि प्रज्ञा प्रतिष्ठानबाट मैले त्यसको प्रमाण पनि पाएको छु, लिपिको पनि अध्ययन गरेको छु।
ल,
त्यसो हुनाले तपाईँ के हुन्छ भने संयुक्त अक्षर हट्ने बित्तिकै हाम्रा धर्मशास्त्रहरू पढ्न सकिँदैन। हिन्दू शास्त्र मात्रै होइन, बौद्ध शास्त्र ओम मणि पद्मे होम, पद्मेमा द र म ओम होइन, ओम त छुट्टै कुरा भयो, ओमको कुरो अर्कै हो।
त्यसो भए यो निर्णय किन भएछ त?
यो
हिज्जे अनुसारको उच्चारण मिलाउनेका निमित्त सही उच्चारण गरून् भन्ने उद्देश्य, पवित्र उद्देश्य भनौँ न यतिखेर ले ल्याएको यो निर्णय कसरी विवादित बन्यो त्यसो भए?
त्यो होइन, विवादित यदि त्यो ठिक थियो भने फेरि किन सच्याएको त? त्यो मेरो विषय होइन। मेरो विषय के हो, जस्तो लेखिन्छ लिपि हो नि, लिपि लिपि भनेको लेख्य भाषासँग सम्बन्धित भाषा परिवर्तनशील छ, उच्चारणको भाषा परिवर्तनशील हुन सक्छ, लेख्य भाषा त्यसरी परिवर्तनशील हुन सक्दैन। त्यो कुरा प्रज्ञा प्रतिष्ठानबाट छापिएको टङ्क नेउपानेज्यूको कार्यपत्रमा पनि उल्लेख भएको छ। अमेरिकामा पनि अङ्ग्रेजी भाषाको 300 शब्दभन्दा बढीलाई सच्याउन खोज्दाखेरि राष्ट्रपति रुजवेल्टको पालामा त्यो असफल भएको कुरा प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको पुस्तकमै प्रकाशन गरिएको छ त्यो कुरो। त्यो मात्रै होइन, आज संस्कृत कतिले बोल्छन्, जर्मनीमा बोल्छन्, खास खास ठाउँमा बोल्छन्, निश्चित ठाउँमा, तर संस्कृत भाषा लेख्य परम्परामा जस्तो थियो त्यस्तै छ आज पनि, त्यसकारण जीवित छ।
भनेपछि भाषिक कोणबाट हेर्दा 2069 को संयुक्त अक्षरहरूलाई शब्दकोशबाट हटाउने, पाठ्यक्रमबाट हटाउने भन्ने निर्णय भाषिक कोणबाट पनि गलत थियो।
गलत थियो
ल, तपाईँले भने जस्तो होइन, हिज्जे अनुसार उच्चारण मिलाउन, अङ्ग्रेजीमा पनि हिज्जे स्पेलिङ र उच्चारण प्रोनाउन्सिएसन एउटै हुन्न, स्पेलिङ एउटा हुन्छ, त्यसको प्रोनाउन्सिएसन फरक हुन्छ होइन त, अङ्ग्रेजीमा हुन्छ नि त्यो, नेपालीमा पनि त्यो भइरहेको थियो। तथापि हिज्जे अनुसार उच्चारणलाई मिलाउने भन्दै सहजीकरण गर्ने नाममा यो किन भयो?
त्यो त व्याकरणिक किसिमले चलिआएकै कुरो त्यहाँ राखिएको थियो। मैले यहाँलाई अघि नै भने नि, दुईटा विकल्प दिएको थियो त्यो शब्दकोशले, यहाँसँग छ भने अहिले पनि फर्काएर हेर्नु होला।
छ शब्दकोशको मैले सबै फोटोकपी गरेर ल्याएको छु त।
त्यो जति जुन विवादित भएको छ नि त्यसको विद्या हेर्नुहोस् त, अब्लिक गरेर राखेको छ, हटाएको छैन नि त्यहाँ। हटाइयो भन्ने हल्ला गयो कि बजारमा, त्यो हटेको थिएन त्यसमा। त्यो दुइटै मध्येमा एउटा चाहिँ अब आखिर दुईटा ड किन हालिएन भने संयुक्त अक्षरमा डबल उच्चारण त यसै पनि हुन्छ अरू ठाउँमा नेपालीमा, त्यो सबै दुईटा हालेको भए त त्यो एउटा आधा द मात्रै लेखिएको उतापट्टिको जुन जोडेको छ त्योसँग त्यो मिल्थ्यो त, त्यो दुईटा द हालेर मिल्दैन थियो नि त।
उहाँ त त्यो गलत हो भन्दै हुनुहुन्छ फेरि।
अनि
बी दलाई खुट्टा काटेर फेरि अर्को द लेखेर यालय लेख्नु पर्थ्यो, उहाँको कुरो छ,
त्यही त त्यसो गर्नु गल्ती हुन्थ्यो।
हुन्थ्यो।
त्यसो भएर हामीले चाहिँ त्यो किन गरेनौँ भने जे त्यो दमा र एमा जोडिएको जे थियो नि त्यसैको एक्ज्याक्टली अर्को विकल्प हुन सक्ने मात्रै राखेको हो क्या त्यहाँ। आधा द र एको जोड हो नि त त्यो, यहाँलाई पनि थाहा छ नि दिए होइन।
त्यही त। तथापि यहाँले भन्दै गर्दा हेर्नुहोस् त, 2073 कार्तिक 10 गते नेपाल प्रज्ञा प्रतिष्ठानबाट एउटा संशोधन समितिको भनाइ दशौँ संस्करणमा छापिएको नेपाल बृहत शब्दकोशको दशौँ संस्करणमा स्पष्टीकरण दिएर फेरि पहिला जस्तै बनाइएको छ। किन आवश्यक हो त्यसो हो भने?
पहिलाको जस्तो, किनभने त्यो चाहिँ यही त भने नि मैले, बजार हल्ला यति बढेर गयो कि धेरै हल्ला भयो, केही लाग्न सकेन।
भाषा शास्त्रले देख्न सकेनन्,
नसकेपछि अब सडकमा उठिसकेपछि डेमोक्रेटिक सिस्टममा के हो भने धेरै कुरा उठिसकेपछि त्यसलाई एडप्ट पनि गर्नुपर्छ।
तर सत्यलाई सत्य त भन्नु पर्यो। यदि यो भाषिक कोणबाट सही थियो भने, हाम्रा उच्चारणहरू हामीले लेख्य भाषाअनुसार बिगारिरहेका छौँ भने त सहीलाई सही भन्ने तपाईँले अडान लिनु पर्थ्यो नि त।
हामीले दुइटै अहिले पनि सबैले भन्ने के हो भने जसलाई पनि सोध्नुहोस् आधा द र ए मिलेरै दिए भन्ने हो नि त। त्यो जोडेर लेखौँ अथवा आधा द गरेर ए लेखौँ, त्यसले त तात्विक अन्तर त केही पनि पार्दैन नि। खालि के भने लिपि दुईटा खालको प्रयोग भयो भन्ने मात्रै न हो। त्यसो भएर मान्छेले सुविधा अनुसार आफ्नो प्रयोग गर्न सक्छ नि त त्यस्तोमा त।
तर त्यसो भन्दै गर्दाखेरि अहिलेकै हेर्नु त, अहिले कक्षा 7 को अनिवार्य नेपालीको कुरो गर्दाखेरि सिद्धि चरण जसरी लेखिन्छ नि, सी रसो लेखेर दको खुट्टा काटेर होइन, अनि धी लेखेर चरण लेखे मात्रै सही हुन्छ भनेर पढाइरहनु भएको छ गुरुहरूले। परम्परागत तरिका सिद्धि चरण लेख्न थाल्यो भने त्यो विद्यार्थी असफल हुन्छ परीक्षामा।
त्यस्तो चाहिँ दुइटै शुद्ध हो भन्ने मेरो भनाइ हो।
अनि यहाँको भनाइ त हो, तर पाठ्यक्रममा त्यस्तो छैन।
मेरो भनाइ के हो भने किनभने हामीले जति बेला हामीले शब्दकोश बनायौँ हेर्नु होला, त्यहाँ पनि सिद्धि भन्ने शब्द त हुन्छ, कसरी राखेको छ त्यहाँ हेर्नु होला। अब यही गर्नुहोस् भनेर हामीले अब तलसम्म नै त्यो मान्छेहरू अब सुविधाको लागि भन्नुहोस् न, उच्चारण सिकाउनलाई कसैले गर्छ भने अब त्यसलाई पनि अन्यथा ठान्नु भएन। उच्चारण अहिले भइरहेछ कि यहाँले टेलिभिजनमै, म एकचोटि भाषा विभागकै प्रमुख थिएँ नेपाल प्रज्ञा प्रतिष्ठानमा 61-63तिर, यही यहाँहरूकै जस्तो एउटा एफएममा इन्टरभ्यू दिन गएको थिएँ। लौ न सर, एउटा यस्तो काम गर्नु पर्यो, प्राज्ञिक सञ्चारको भाषामा काम गर्नु पर्यो, यहाँ उच्चारण बिग्रिएर हैरान भयो भन्नुभएको थियो। सर चन्द्रजीलाई त्यति बेला उहाँकै नेतृत्वमा हामीले एउटा अध्ययन पनि गराउने एउटा टिम पनि गठन गरेर सुरु गरेका थियौँ प्राज्ञिक सञ्चारको भाषा। धेरै अप्ठ्यारोहरू भइरहने, उच्चारण गडबड भएको भइरहने भएपछि यो विकल्प आएको हो। अब त्यसलाई नै अब
तर यो विकल्पलाई अङ्गीकार गर्ने हो भने त हाम्रा ओम र श्री त हटाए, हरे हटाउ गए होइन, गायब हुने भए शब्दकोशबाट होइन।
श्री किन हट्ने, स र री मिलेर श्री बनिरहेछ, किन हट्छ र? त्यो संयुक्त अक्षर हट्ने कुरै हुँदैन नि, किन हट्ने म पनि?
ओम त हट्ने भयो नि होइन, ओम त हट्ने भयो नि, यो अनुसार हट्ने थियो कि थिएन ओम?
होइन। यो प्रज्ञा प्रतिष्ठानको तर्फबाट सरले भन्नुभयो, पाठ्यक्रम विकास केन्द्रको नियममा संयुक्त वर्णलाई भर्सक यो छुट्याएर लेख्नेलाई प्रोत्साहन गर्ने भनेर भनिएको छ। प्रोत्साहन गर्ने भन्नेको तात्पर्य के हो? अर्कोलाई दुरुत्साहन गर्ने भन्ने पनि हुन्छ। चोरीलाई प्रोत्साहन गर्ने भनेपछि के हुन्छ?
होइन, यदि यो अनुसार सुन्नु न, संयुक्त अक्षरहरूलाई शब्दकोश र शैक्षिक पाठ्यक्रमबाट हटाउने निर्णय यथावत रूपमा कार्यान्वयनमा आएको भए ओम हट्थ्यो होइन त शब्दकोशबाट?
एकछिन एकछिन एकछिन, अब तपाईँलाई ओमको कुरो होइन, ओम बाहेक अरू शब्दहरू, ओम बाहेक अरू शब्दहरू त्यो मात्रै होइन। यहाँ अब सुन्नु होला अलिक मजासित, उहाँलाई पनि थाहा नभएको कुरा। उहाँ प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्थ्यो, तर काकरभिट्टामा यहाँबाट सुटुक्क हेमाङ्ग राज अधिकारीलाई ल्याउनु पर्थ्यो। तपाईँले यो सबै यो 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 विचारका जुन मुख्य गुरु डाक्टर हेमाङ्ग राज अधिकारी हुनुहुन्छ, उहाँ पाठ्यक्रम विकास केन्द्रको पनि हो, उहाँ त्रिभुवन विश्वविद्यालयको विषय समितितिर पनि हो, र उहाँ प्रज्ञा प्रतिष्ठानमा पनि हो।
अनि ठिक छ, ठिक छ, प्रश्नतिर जाउँ न। भाषा समितिकै मैले संयोजकलाई ल्याएको यहाँ, उहाँलाई ल्याएको छु।
अब उहाँ समेत त्यो
उहाँ त प्रज्ञा प्रतिष्ठानको भाषा समिति बसिसक्नु भएको मान्छे हो।
शब्दकोशको प्रमुख व्यक्ति उहाँ हेमाङ्ग राज अधिकारी। र अर्को कुरा सुन्नु होला धेरै, त्यहाँ के भनिएको छ भने
होइन, सिधा कुरा गरौँ न भने मलाई के चाहियो भने 2069 सालको यो निर्णय यथावत रूपमा कार्यान्वयनमा आएको भए, संयुक्त अक्षरहरूलाई शब्दकोशबाट हटाउने कुरो कार्यान्वयनमा आएको भए ओम शब्द शब्दकोशबाट हट्थ्यो
ओम शब्दको मात्रै होइन,
होइन? यो त यो कुरा गरौँ न पहिला, हट्थ्यो ओम?
ओम शब्दको मात्रै होइन, ओम अ ब्रह्मा, उ विष्णु, म महेश्वर। त्यसो हुनाले तिनवटालाई बुझाउने हुनाले यो अक्षर मात्रै नभएर, संयुक्त अक्षर मात्रै नभएर संयुक्त शब्द पनि हो, शब्द ब्रह्म हो। शब्द ब्रह्मका तीन तह अ उ म, परब्रह्मका चार तह होइन, बुझ्नु होला, नाद बिन्दु कला कलातीत सात तह हुन्छन् है ओमका।
छोडौँ न त्यो कुरा। कुरो चाहिँ के हो भने
त्यसो हुनाले यो विषय जुन हल्लामा आयो त्यो मैले गरे हल्ला हो र म स्पष्टीकरण दिइरहँ, मैले गरेको होइन।
होइन, यो निर्णय आएको भए चाहिँ भाषागत रूपमा चाहिँ ओम हट्थ्यो भन्ने प्रश्न हो क्या।
र भाषागत रूपले त्यो ओम हट्ने त त्यो मात्रै होइन, तपाईँ बुझ्नुहोस्, री री र री री भन्ने अक्षरहरू जुन माधवी पत्रिका हाम्रो ऐतिहासिक पत्रिका हो, माधवी पत्रिकाको पहिलो त्यो हेर्नुहोला मङ्गलाचरणमै री री र री री वर्णहरूलाई उपासना गरेर त्यो पत्रिका आरम्भ भएको छ।
हट्यो।
प्रत्येक पूर्णिमामा प्रकाशित हुने री री र री री, री नभइकन ल बन्दैन, री नभइकन र बन्दैन, ई नभइकन य बन्दैन, अ नभइकन ह बन्दैन।
त्यो पनि हट्यो।
सुन्नुहोस्, री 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 रीलाई ए बाबा भाषामा प्रयोग नभए पनि संस्कृति हो नि त्यो। जे एटन भन्ने जुन चाहिँ हाम्रो पहिलो व्याकरणकार थिए, ती विदेशी थिए, तिनले त अ आ इ उ उ री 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 ए I O औ अम अह सम्मलाई वर्णमालामा राखेका थिए है। अब हेर्नुहोस्, एउटा यो नेपालमा मात्रै समस्या होइन, नेपालमा मात्रै होइन, यो समस्या अङ्ग्रेजीको प्रभाव, पहिला मुगलहरू हुँदाखेरि अरबी फारसीको प्रभाव भएर हिन्दीले पनि धेरै झेल्यो। हिन्दीमा विभक्ति जोडिँदैन अहिले पनि है, तर पछि भोला तिवारीले, डाक्टर भोलानाथ तिवारी भाषा वैज्ञानिक, ठुला भाषा वैज्ञानिक हिन्दीका, उहाँले यो भाषा विज्ञान कोश पुस्तक निकाल्दाखेरि सबै विभक्ति जोडेर लेख्नु भएको छ। अङ्ग्रेजीमा प्रिपोजिसन, नेपालीमा, हिन्दीमा, संस्कृतमा पोस्ट पोजिसन, त्यसो हुनाले जोडिनुपर्छ। प्रिपोजिसन हाम्रो पनि जोडिँदैन। त्यसो हेर्नुहोस्, यो धेरै कुराहरू छन्, संयुक्त वर्णको कुरो मात्रै छैन, यहाँ कथ्य अनुसार लेख्य बनाउन लैजाने भन्ने कुरा 72 सालमा निर्णय गरिएको छ प्रज्ञा प्रतिष्ठानको। त्यसमा सरको नाम मैले देखेको छैन त्यहाँ,
त्यसो गरिनुहुन्न थियो।
त्यो गरिनुहुन्न थियो।
ल,
कहिले पनि कथ्य र लेख्य एउटै हुँदैन।
किन गरियो त्यसो? नेपाली भाषाको जिम्मेवारी लिएर बसेको प्रज्ञा प्रतिष्ठान होइन, पाठ्यक्रम विकास केन्द्रको सिफारिसमा सरकारले गरेको निर्णय किन गरियो?
पहिलो कुरो त यहाँले घरिघरि त्यो संयुक्त व्यञ्जन हट्थ्यो भनिरहनु भएको छ।
हो।
त्यो स्याहार शब्द समा ए लागेको स्याहार के हो, त्यो हट्छ? त्यस भएर यो सबै हट्छ भन्ने कुरो नै पहिला दिमागबाट इरेज गर्नु पऱ्यो भन्ने मलाई लाग्यो। किनभने त्यहाँ त एउटा त्यो के भन्छ स्पष्टताको लागि विकल्प दिएको कुरो मात्रै थियो। त्यस भएर संयुक्त व्यञ्जन हटाउने भन्ने खालको कुरो होइन। अर्को कुरो, भाषा भनेको परिवर्तनशील छ। धेरै रिजिड भएर बसिरहनु भयो भने हाम्रा आली अटाली अटल करिया क्रिया छ बुझिन्छ अहिले?
पहिले प्राथमिक कालको नेपाली, माध्यमिक कालको बुझिन्छ। त्यसो भएर के हुन्छ भने हेर्दा हेर्दै भाषामा परिवर्तन आइरहेको हुन्छ। त्यसलाई यदि हामीले परिवर्तनसँग गाँसेर लैजान सक्यौँ, व्याकरणले त्यसलाई फलो गर्न सक्यो भने त्यो जीवन्त हुन्छ। यदि हामी धेरै रिजिड भइराख्यौँ भनेदेखि गाह्रो हुन्छ। त्यो संसारकै भाषाको नियम हो। त्यसो भएर परिवर्तन लिँदै नलिने, परिवर्तनको प पनि नगर्ने भन्ने कुरो हो। यहाँलाई त्यस्तो ठिक लाग्छ?
होइन, परिवर्तन त भाषाशास्त्रीबाट सुरु हुने होइन, जनबोलीबाट भाषामा परिवर्तन हुने हो। भाषाको इतिहासले त्यो नै भन्छ। भाषाशास्त्री त त्यसलाई अध्ययन गर्ने नै हो। भाषाशास्त्री र भाषाविदहरूको निर्देशन र आदेशमा कहाँ भाषा चल्छ र? त्यो त चल्दैन नि होइन डाक्टर अधिकारी, के चल्छ?
चल्दैन चल्दैन।
के लाग्छ यहाँलाई? यहाँ त नेपाली भाषा बचाउ अभियानको संयोजकै बनेर हिँड्नु भएको छ होइन?
तपाईँ
नेपाली भाषा कसले मास दिन लाएर बचाउनु पर्यो?
अब सुन्नुहोस्, भाषा संसारमा 4000 भन्दा बढी भाषाहरू छन् र कति भाषा मरे सुन्नु होला, बोल्न दिनुहोस् एकछिन। सो प्रश्न गर्ने र बोल्न नदिने म चुप लाग्छु, चुप गरिरहनुहोस् प्रश्न, होइन भने उहाँलाई मात्रै बोल्न दिनुहोस्।
प्रश्नतिर जाउँ है, सिधा सिधा प्रश्नतिर जाउँ, सिधा प्रश्नतिर जाउँ।
अब सुन्नु, सिधा कुरो सुन्न पाउनु, जवाब होइन सुनि तपाईँ सोध्नुहुन्छ, म चुप लागेर बसौँ। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् सुशीलजी, उहाँले जे भन्नुभयो परिवर्तनशील हुन्छ भने अङ्ग्रेजी परिवर्तनशील किन भएन?
डाक्टर अधिकारी तपाईँ नघुमाइकन सिधा बोल्नुहोस् है।
डाक्टर गिरी एकछिन, अङ्ग्रेजी नबुझेर नबोल्नुहोस् बिचमा।
किन छ? ल प्रश्न नसोध।
अङ्ग्रेजी नबुझेर कति नेपाली बालबालिकाहरूले आत्महत्या गरेका छन्। बियुटी बट पियुटी पुट हुने अङ्ग्रेजी किन सच्याउनु भएन? अनि तपाईँको फुटुरो लेख्नुपर्छ है, फ्युचर है, साइकोलोजी, रिमेम्बर एउटै शब्दमा REMEBER, एउटै शब्दमा ई को उच्चारण तीन किसिमले हुन्छ। रिमेम्बर भन्दाखेरि ई, री भन्दाखेरि ई, मे भन्दा ए, बर भन्दा अ, एउटै शब्दमा एउटै वर्णको तीन किसिमको उच्चारण गरिने अङ्ग्रेजी सच्याउनु नपर्ने उहाँहरूले नेपाली वर्षेनी सच्याउनु पर्ने कारण के हो सोध्नुहोस्, सोध्नुहोस् उहाँलाई।
ल सोधिहाल्छु, ल भनिदिनुहोस्।
अङ्ग्रेजी सच्याउनु भएको छ कि छैन सरलताको
ल प्राध्यापक गिरी,
तपाईँ के ठान्नुहुन्छ?
लागि? पाठ्यक्रम विकास केन्द्रलाई सोध्नुहोस्, शिक्षा मन्त्रीलाई सोध्नुहोस्, नेपाल सरकारको प्रधानमन्त्रीलाई सोध्नुहोस्।
ल सोध्छु, ल म सोध्छु।
अङ्ग्रेजहरूले गरेको अप्ठ्यारो हामीले बोक्नुपर्छ भन्ने छ? उनीहरूले पारे प्युटी पुट ब्युटी बट चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने छ? आफ्नो भाषाका आफ्ना नियमहरू हुन्छन्। हाम्रो नेपाली बनाउने हामीले हो। त्यस भएर अङ्ग्रेजले के गर्यो, रसियनले के गर्यो, चाइनिजले के गर्यो, त्यता सोच्ने कि हामीले आफ्नै चिजका बारेमा आफ्नोलाई सरल, आफ्नोलाई बुझिने, सम्प्रेषणीय बनाउने कुरा त हाम्रो हो।
मेरो प्रश्न चाहिँ भाषा भाषाविदहरूले जोगाउने हो कि आम जनबोलीले जोगाउने भन्ने थियो। उहाँ तातिहाल्नुभयो, प्रश्नतिर जानु भएन, फेरि आउँछु म तपाईँ कहाँ होइन। कसले जोगाउने भाषा? जनबोलीले जोगाउने होला नि त भाषा होइन?
जनबोलीले जोगाउने हो, जनबोलीभन्दा परिवर्तन पर जान्छ भन्ने मलाई लाग्दैन त्यस्तो।
अनि
त्यसो भएर जबरजस्ती बगाउने कुरोको पक्षमा कोही पनि छ जस्तो मलाई लाग्दैन।
69को निर्णयले त बोकाउनु खोज्या हो नि त, प्रज्ञा प्रतिष्ठानको निर्णय यसो गरौँ।
त्यसले त एउटा लेखे कुरालाई, लेखे चिजलाई व्यवस्थित गर्ने खालको कुरो मात्रै थियो त्यो। प्रज्ञा प्रतिष्ठानले त्यहाँ हेर्नु, डिक्सनरी हेर्नुहोस् भन्छु म, त्यहाँ अगाडि नै छ। त्यहाँ रत्नपार्कमा विद्याका लागि ब आधा, त्यसपछि इ, अनि त्यसपछि ए, अनि पछि आ गरे है भनेर गरे जस्तो हल्ला चाहिँ एबी न्युज टेलिभिजनले पत्याउला?
होइन त्यो
त्यो थिएन नि त। त्यो त जनताहरूलाई उत्तेजित गर्नका लागि ल्याइएको एउटा विकृत एउटा प्रदर्शन थियो नि त।
ल तपाईँ कहाँ आउँछ?
त्यसले हल्ला ल्यायो कि बजारमा।
त्यो लेख्ने म हो, त्यो अरू होइन, म दायित्व लिन्छु। त्यो पाठ्यक्रम विकास केन्द्रको नियमावली पल्टाउनुहोस्, संयुक्त वर्णलाई छुट्याएर लेख्न प्रोत्साहित गर्ने, त्यही मात्रै सिकाउने, फेरि अरू नसिकाउने।
हजुर।
सुन्नुहोस् है, त्यसै भएर पुस्तक आयो। अर्को पनि सिकाउने भनेको भए हाम्रो भाषा संस्कृत नेपाली राम्रोसँग पढ्न जान्नेले, नेपालीको छन्दको कविता राम्रोसँग पढ्न जान्नेले संस्कृतका श्लोक शुद्धसँग पढ्न सक्छ। सुशीलजी बडो बुझ्नुहोला। यो गरेपछि के हुने भयो? संयुक्त अक्षर हटाइदिएपछि संस्कृतका हाम्रा चाहिँ श्लोकहरू छन् नि, स्तुति पढ्नु पर्यो नि, स्तोत्रहरू पढ्नु पर्यो नि, गीता पढ्नु पर्यो नि। आज विश्वले पढिराखेको छ। हामीलाई
सक्दैन नि नेपाली विद्यार्थीले त्यो पढ्न सक्दैन।
गीता पढ्नबाट वञ्चित गराइँदैछ।
ल
र सुन्नुहोस्, निरक्षर उत्पादन गर्ने जसले संयुक्त अक्षर हटाइने बित्तिकै, यो उहाँको कुरा होइन, उहाँले बोल्नुहुन्छ भने उहाँले नै यसको जवाब दिनुपर्छ। फेरि अर्को कुरा, संयुक्त अक्षर हटाइने बित्तिकै पुराना लेखोटहरू पढ्न सक्दैनन्। सर्वोच्च अदालतको पुरानो चाहिँ निर्णयहरू हुन्छन् नि, त्यो संयुक्त अक्षरमा हुन्छ नि त, त्यो पढ्नका लागि जब त्यो नै नपढाइने भएपछि पढाइने भए देखाउनुहोस् त एउटा पुस्तक मलाई देखाइदिनु, एउटा देखाउनुहोस्, प्रोत्साहन गर्ने भनेर लेखिएको छ।
भनेको निरक्षर बनाउने अभियान रहेछ यो। ल प्राध्यापक गिरी, गम्भीर आरोप।
त्यसकारण यो हेर्नुहोस्, सर्वोच्च अदालतको हाम्रो लिखतहरू पढ्नको लागि विदेशबाट जनशक्ति ल्याउनु पर्ने सम्म बनाइयो।
ल
हाम्रो पुरातात्विक अध्ययन गर्नुपर्छ कि पर्दैन, पुरातात्विक लेखहरूको अध्ययन गर्नुपर्छ कि पर्दैन भनेपछि यसरी निरक्षर जनशक्ति उत्पादन गरेर नेपाली भाषालाई अन्ततोगत्वा रोमनमा लैजाने षड्यन्त्रबाट भएको छ यो।
ल गम्भीर आरोप आयो।
देवनागरी लिपि अर्कै हो, उहाँहरूको परिवर्तनशीलता ग्रामेटोलोजी र स्क्रिप्टोलोजी भन्छन्।
ल
स्क्रिप्टोलोजी लिपि विज्ञान, ग्रामेटोलोजी वर्णविन्यास विज्ञान, त्यसको अध्येता म हुँ, उहाँ होइन। उहाँ के को अध्येता सोध्नुहोस् उहाँको विषय।
अध्ययता जेको भए पनि प्रश्नको जवाफ अहिले बुझ्ने गरी, दर्शकले बुझ्ने गरी।
न दर्शकले बुझ्ने हो, अङ्ग्रेजी परिवर्तन नहुने, संस्कृत परिवर्तन नहुने, हिन्दी पहिलो शब्दकोश स्थापित भएदेखि परिवर्तन नहुने, हाम्रो वर्षेनी वर्णविन्यास परिवर्तन गर्ने सरलता हो अथवा दुरूह।
ल मलाई तपाईँले जे तर्क गर्नु भएको छ,
हेर्नुहोस्, 6मा एउटा, 7मा एउटा, 8मा एउटा, 9मा एउटा, 10मा एउटा, एउटा बहुलब्धि बनाएर के गराइयो अहिले?
ल
यही समस्याको कारण गल्ती पो भइहाल्ने कि भनेर अहिले अङ्ग्रेजीमा हेर्नुहोस् न तपाईँ, फेसबुकमा अङ्ग्रेजीमा लेख्ने हेर्ने, किनभने अङ्ग्रेजीको त एकनास छ अङ्ग्रेजीमा है, त्यो रोमन लिपिमा लेख्ने, रोमन लिपिमा लेखाउने, रोमनाइज गराउने षड्यन्त्र अन्तर्गत झर्रोवाद आएको थियो।
भनेपछि नेपालीहरूलाई निरक्षर बनाउने अभियान हो भन्ने तपाईँको आरोप रह्यो।
सुन्नुहोस्, उहाँहरूको गुरु झर्रोवादी जसले त्यो सुरु गर्नुभएको थियो बालकृष्ण हो नै।
आरोप नलगाइकन कुरा गरौँ न, तर्कमा जाउँ,
ल ल, आरोप किन भएको कुरालाई आरोप हुन्छ, तपाईँ किन प्रश्न गर्नुभयो?
तर्कमा जाउँ न, तर्कमा जाउँ। ल
सुन्नुहोस्, तर्क त भन्दैछु, बालकृष्ण पोखरेल सुरु गर्ने उहाँ हो कि होइन? झर्रोवादको अभियन्ता, उहाँलाई सोध्नुहोस्। तारानाथ शर्मा हो कि होइन, जसले ताना शर्मा भनेर आफ्नो थरको स पनि दन्त्य बनाउनु भएको थियो। उहाँहरू जीवनको उत्तरार्धमा हामीले गल्ती गऱ्यौँ भनेर जानुभयो। त बालकृष्ण पोखरेल उहाँकै निर्देशकत्वमा 40 को शब्दकोश बनेको छ। प्रज्ञा प्रतिष्ठानको आरोप भन्नुहुन्छ, संस्था हो, कुनै व्यक्तिले संस्थाको दायित्व लिएपछि उहाँले आफ्नो निजी शब्दकोशको झर्रो शब्दावली दन्त्य स थियो झर्रो शब्दावलीमा, पछाडि झर्रो शब्दावलीको तालव्य स बनाएर जानुभएको छ।
ल
त्यसकारण उहाँले गल्ती स्वीकार गरेर जानुभयो।
गल्ती गर्नुभयो उहाँहरूले, स्वीकार गर्नु। ल अब जे आरोप लागिरहेको छ नि अहिले विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई संस्कृतका श्लोकहरू पढ्न नसक्ने खालको, संयुक्त अक्षर हटाएपछि त अहिले सिक्दैनन्, पढ्न सक्दैनन् उनीहरूले, निरक्षर बनाउने अभियान त्यो षड्यन्त्र भन्ने उहाँको आरोप रह्यो।
उहाँहरू त्यही ठिक भन्नुहुन्छ, अनि कहाँबाट हुन्छ?
त्यो निरक्षर बनाउने षड्यन्त्र पनि होइन, त्यो चाहिँ उहाँले तर्क गरे जस्तो के भन्छ त्यो कुनै विदेशीहरू अथवा अर्काको भन्ने खालको जुन लागेर छ नि हाम्रा गुरुहरू बालकृष्ण पोखरेलसँग हामी नै बसेका छौँ मदन पुरस्कार गुठीमा। यता चुडामणि बन्धु हुनुहुन्थ्यो त्यो बेलामा, व्रतराज आचार्य, देवी गौतम, हामी एकातिर, बालकृष्ण पोखरेल, रोचक के अरे हाम्रो जगदीश घिमिरे लगायतको हाम्रो एउटा छलफल थियो त्यहाँ।
जगदीश
हामीहरू उहाँहरूसँग पनि नबसेका, कस्तो सानो सानो तर्कहरूमा पछि त्यहाँ धेरै उ भएको थियो हाम्रो छलफल। त्यस भएर अब पोखरेल सरले उहिले शब्देउली किन त्यस्तो लेख्नुभयो मोटो स, अहिले किन पातलो लेख्नुभयो, त्यो उहाँको कुरा हो। पोखरेल सर जस्तो आदरणीय अहिले हुँदा पनि हुनुहुन्न। म मेरा गुरुहरू सबैप्रति श्रद्धा पनि व्यक्त गर्छु। मेरो के भन्छ एमएको भाइभा लिनुभएको उहाँले आफ्नो किताबमा मेरा उद्धरणहरू राख्नु भएको छ। त्यसो भएर उहाँहरूलाई म आक्षेप लाउने पक्षमा छैन। तर के हो भने सको कुरा उठ्यो नि यहाँ। अब स कस्तो छ भन्नुहुन्छ भने अहिले रसियाबाट पनि स आउँछ, चिनबाट पनि स आउँछ, अङ्ग्रेजीबाट पनि स आउँछ। पातलो स राख्दाखेरि सबैलाई सरल, त्यो लेखनका हिसाबले पनि सरल सजिलो हुन्छ भन्ने किसिमले त्यो चल्यो। त्यो अहिलेदेखि चलेको होइन, फेरि त्यो चाहिँ 34 सालदेखि चल्यो। अहिले इभन तपाईँले अरू साथीहरूले पछि गरेका डिक्सनरी पनि हेर्नुभयो भने सहितको स भने जस्तो अब त्यो बन्दै आयो होइन। त्यसो भएर त्यसले अब सजिलो गर्छ पठन पाठनको लागि भनेर सारा सञ्चार माध्यममा चलिसकेको चिज हो नि त त्यो त।
सजिलोको नाममा हामी फेरि पढ्नै नसक्ने निरक्षर उत्पादन गर्छौँ कि भन्ने उहाँको जुन आशंका रह्यो नि, यसमा दम छैन?
होइन त्यो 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 सजिलो, त्यो निरक्षर उत्पादन गर्ने भन्दा पनि झन् उहाँहरूलाई पढ्नका लागि सहज बनाउनका लागि हो नि त्यो त। जस्तो लेख्नैका लागि तपाईँले
अनि त्यो त सहज होला, अनि पहिलाका ती भाषा त्यो अथवा हाम्रा शास्त्र पढ्न नसक्लान् नि त, फेरि सजिलो कुरामा।
प्रेस्तोरैका कसरी बोटो स लेख्ने कि पातलो लेख्ने होइन, बडा गाह्रो छ के। टेक्निसियन राखेर यहीँ अब टिभीमा एउटा मान्छे राखेर कुन भाषाबाट आयो भने के सर, अहिले नेपालीमा एउटा भाषा मात्रैबाट मात्रै आउँछ र शब्द। त्यसो भएर आगन्तुक शब्दभरिलाई पातलो स लेख्ने भनेपछि सहज भयो नि त। त्यसले अनि निरक्षर बनाउँछ मान्छेलाई।
ल बनाउँदो रहेनछ नि त निरक्षर, जुरुक्क उफ्रिएर।
यो सको विषय भयो, संयुक्त अक्षरको कुरा हो, निरक्षर बनाउने कुरा। अर्को सहितको सुन्नु होला धैर्यसँग, नेपाली भाषी नेपालमा जति छन् नेपालभन्दा बाहिर त्यति नै छन्। भारतमा हिन्दीमा तालव्य स को स सहित स तालव्य र हि दीर्घ पर्छ। नेपालीमा उसले स दन्त्य र हि रस्व लेख्नु पर्दाखेरि के होला? एक, दुई, शहीद कथा लेख्नु भएको छ गुरुप्रसाद मैनालीले, त्यो शहीद कथाको शीर्षक अशुद्ध हुने भयो। शहीद मर्यादामा हाम्रो हरेकको हृदयमा बसेको शब्द, आदरणीय शब्द। शहीदको स दन्त्य बनाउनेले शाहको सलाई दन्त्य किन नबनाउनु भएको? यसको उत्तर उहाँहरूसँग छैन। नेपालीमा छैन भन्नेहरूले कर्णेल किन राखिराख्नु भएको? यसको उत्तर उहाँहरूसँग छैन। नेपालीमा हुँदैन भन्नेहरूले राणा किन राखिराख्नु भएको? यसको उत्तर पनि उहाँहरूसँग छैन। अनि अस्ति सच्याउनु भयो नि प्रज्ञा प्रतिष्ठानबाट दसँग सम्बन्धित चाहिँ जोड्ने, हेर्नुहोस् निर्णय पढ्नुहोस्, निर्णय पढ्नुहोस्, म झुटो बोल्छु कि उहाँहरू झुटो बोल्नुहुन्छ? दसँग संयुक्त विद्यादेवी त राष्ट्रपति हुनुभयो, उहाँको द त जोगी हो। हात्ती त कहिले पनि राष्ट्रपति हुँदैन, हात्ती, सत्ता, मत्ता अब आदि इत्यादि। अङ्क हेर्नुहोस्, प्रज्ञा प्रतिष्ठानको पहिलो 40 सालको शब्दकोशमै ङ अङ्क भनेर ङ माथि क तल, ङ माथि ग तल हुने हुन्छ नि, त्यो चाहिँ हामीले अहिलेको अपसेट लिपिमा नपाइएको हुनाले राख्न पाइएन। मात्र तात्पर्य के हो, त्यो पनि राख्नु पर्थ्यो भन्ने छ भूमिकामा। भूमिका पढ्नुहोस्, 40 सालको भूमिका। मैले झुटो बोलेको भए, सुन्नुहोस्, म झुटो बोलेको भए म सर्वस्वसहित बुझ्नु जन्म कैद जान तत्पर छु। प्रज्ञा प्रतिष्ठानको शब्दकोश ल्याउनुहोस्, 40 सालको भूमिका पढ्नुहोस्, संयुक्त अक्षरको महत्त्व त्यही देखाइएको छ। यो चाहिँ हामीसँग अपसेट उसमा प्राप्त नभएको हुनाले ङ र क, ङको खुट्टा काटेर क यसरी लेख्नु परेको भनेर लेखिएको छ। त्यो गर्न नहुने काम थियो। त्यसो गर्दा मैले भनिसकेँ, हाम्रा अभिलेखहरू पढ्नबाट वञ्चित हुन्छन्, लिखतहरू पढ्नबाट वञ्चित हुन्छन्।
ल ल त्यही कुरो आयो। अब यसो गरौँ न त। ल 2073 साल भदौ 24 गते दायर भएको रिटमा 7 वर्षपछि सर्वोच्च अदालतले गत असोज 4 गते अब एमिकस क्युरी गठन गरेर यसलाई निर्कुल गर्ने भन्या छ।
हजुर,
अब एमिकस क्युरीले त तपाईँहरू जस्तै भाषाविदहरूले भनेको कुरो सुन्ने हो होइन, किनकि सर्वोच्च अदालतले आफैले निर्णय गर्न नसकेपछि भाषा विज्ञविदहरूको कुरा सुन्नु नि त के गर्दा सही हुँदो रहेछ। अब तपाईँहरूको यो विवादले त अन्त त कहाँ पुर्याउने भयो त नेपाली भाषालाई? ल यहाँबाट सुरु गरौँ त।
त्यति बेलाको विवाह त झन्डै झन्डै सल्टियो भन्ने मलाई लाग्छ।
व्यवहारिक रूपमा त सल्टियो, तथापि भाषागत रूपमा त यहाँहरू विवादमै हुनुहुन्छ, अहिले विवाद गरिरहनु भएको छ नि त।
जस्तो अब केही केही कुराहरू छन् कि त्यो अब जस्तो ङ र ककै कुरा गर्नुभयो नि, अङ्क आधा ङ खुट्टो काटेको र क लेख्दा र माथि र तल झुन्ड्याएको लेख्दा आकाश खस्छ? खस्छ
खस
खस्छ। अङ्क अङ्ग लेखिएको लिखत पढ्न नसक्ने भयो भने के हुन्छ?
होइन?
आकाश खस्नु भनेको आकाशभन्दा पनि चर्को। लिखत पढ्न सक्ने नसुन, भक्त मुक्ति लेख्दाखेरि कसरी लेखिन्छ सुन्नुहोस्।
अनि
म त्यसैमा लिपिमा मेरो अध्ययन, वर्णविन्यासमा मेरो अध्ययन, आउनुहोस् न ठेली देखाउँछु।
ठिक छ, तपाईँको अध्ययनप्रति सम्मान छ। सुन्नु सुन्नु, अ अङ्क लेख्दाखेरि अ ङ र क झुन्ड्याउँदा र अहिले अ माथि शिरबुन्दी दिएर पनि लेख्ने चलन छ, बुझिन्छ नि होइन, अहिले पनि बुझ्छ यो दुइटै।
आधा अक्षर माथि सिङ्गो तल हुन्छ। त्यो पहिला पनि थियो, विकल्पमा संस्कृतमै थियो शिरबिन्दु दिने बरु, त्यो मान्य छैन। फेरि सुन्नुहोस्, त्यो मान्य छैन। हाम्रो पञ्चम वर्णमा लेख्ने भन्ने छ, हो नि होइन सर?
भयो,
हो, पञ्चम वर्णमा लेख्ने भनेपछि त्यो अङ्क जुन संस्कृतमा विकल्पमा छ,
शिरबिन्दु हिन्दीमा छ,
हिन्दी के म संस्कृत पढेको मान्छे संस्कृतमै छ नि, संस्कृतमै छ नि अङ्क शङ्ख खस्छ खस्छ, 1 2 3 खस्छ र खसाउनुको, तर खस्न दिँदैन,
आकाश खस्छ त भने खस्छ,
यस
हुट्टी च्याउले धान्छ।
ठेल्नुहुन्छ तपाईँहरूले।
हे तेरिका कुनै
ए भाषा अब बलदेव अधिकारीले जोगाइदिन्छ नेपाल।
मेरो प्रज्ञाले, म हो, म को, मलाई उहाँले 10 लात्ती हिर्काए पनि हुन्छ, तर मेरो प्रज्ञालाई एकचोटि लात्ती हिर्काएको म सहन सक्दिनँ।
ल अब सुन्नुहोस् त, एमिकस क्युरीमा तपाईँहरू जस्तै जानुभयो भने सर्वोच्च अदालत दिने राय के होला त? के दिनुहुन्छ भन्नुहोस्?
होइन, मलाई त यसको विवादै सल्टिसक्यो एक किसिमले।
व्यवहारिक रूपले सल्ट्यो, तर यो त छ त अहिले मुद्दा रिट छ, सर्वोच्चले एउटा आदेश जारी गर्छ, त्यो अनुसारको भोलि आउला फेरि शब्दकोशमा। अनि
करिब करिब त्यो उठेका प्रश्नहरू त यही नयाँ शब्दकोशमै हल भइसक्यो।
त्यो त थाहा हो शब्दकोशमा त ल ओमको कुरा अहिले छ, जे छ मैले यसको फोटोकपी गरेर ल्याएको छु।
ओम छ, ओम त त्यहाँ
त्यहाँ छ
त्यसै गरी संशोधन समितिले 2073 कार्तिक 10 गते दिएको यो स्पष्टीकरण छ, किन आवश्यक थियो यदि त्यो सही थियो भने?
छँदैछ, त्यसको कुरै छैन। ओमबारे अब
आवश्यकै थिएन होला त्यो लामो स्पष्टीकरण दिइरहनु, होइन?
मैले भने नि सडकमा धेरै कुरा उठ्यो।
होइन, भिडले निर्देशित गर्ने होइन नि त,
डेमोक्रेटिक सुन्नु न, हामीले
यो
भाषाशास्त्रको ज्ञानीहरूले
के हामीले के हामीले
प्राज्ञ हो, के को सडक? हामी भिड हो। त्यसैको विषयमा पिएचडी गर्नेलाई भिड भन्न पाइन्छ?
हामीले
तपाईँहरूको प्रज्ञा र मेरो प्रज्ञामा के अन्तर?
सडकमा आवाज उठ्यो त्यसलाई सम्बोधन गर्ने लोकतान्त्रिक आचरण देखाउने
सडकमा प्राज्ञिकहरूले निकालेको आवाज, मैले लेखेको विद्यादेवी भन्दाखेरि प्रचण्ड लेख्दा आधा प र लेखेर यसरी लेख्नुपर्छ, त्यही नियम छ।
अनि त्यसो त्यो लेख्न मिल्छ त? बमा आधा
अरे नियम हेर्नुहोस् न,
त्यो लेख्न मिल्छ।
त्यही डिक्सनरी पाना पल्टाएर हेरौँ न, डिक्सनरीको पाना पल्टाएर हेरौँ, त्यसरी लेखेको छ
नियम हेर्नुहोस् न, नियमले डिक्सनरीको कुरा होइन, यहाँ त पाठ्यक्रम विकास केन्द्रको नियमको कुरा छ।
यहाँहरूले विरोध गरेको शब्दकोशै हेरौँ न, म त त्यही भन्छु।
तपाईँको प्रज्ञा होइन, होइन होइन, प्रज्ञा प्रतिष्ठानको मात्रै होइन, होइन डाक्टर साहब, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो पाठ्यक्रमको नियम हेर्नुपर्छ।
त्यहाँ टाँसेको र त्यो टाँसेको चिज त्यो साँच्चै सही थियो त? जनतालाई सही सूचना सम्प्रेषण भएको थियो? जनतालाई त
उहाँको प्रश्न सुनौ न, सही सूचना प्रसारण भएको थियो त तपाईँले जसरी लेख्नुभयो नि।
सही सही सब मैले भने नि, संयुक्त अक्षरलाई छुट्टै लिपि चिनिने गरी लेख्न प्रोत्साहित गर्ने,
होइन डाक्टर अधिकारी एउटा कुरा है, सुन्नुहोस् त, तपाईँहरू अङ्ग्रेजीको रिफरेन्स ल्याइरहनु भएको छ, अङ्ग्रेजीमा पनि हिज्जे स्पेलिङ र त्यसलाई उच्चारण गर्ने प्रोनाउन्सिएसनको सङ्केत फरक हुन्छ।
दुईटा छुट्टै सिकाउनु पर्छ हो त?
सिकाउन खोजेको त्यही त हो, उहाँ त्यही भनिरहनु भएको छ,
होइन होइन, उहाँहरूले उच्चारण भनेर लेख्नु भएको छैन, उच्चारण भनेर लेख्ने छुट्टै हुन्छ। त्यो चाहिँ हेमाङ्ग अधिकारीले निकाल्नु भएको हो।
दुइटै विकल्प सही छन् भन्ने हो हाम्रो भन्ने।
सुन्नुहोस्, विद्यार्थी ए उच्चारण त्यहाँ उच्चार भनेर लेखेको छैन,
भनिरहनु भएको छ, दुइटै विकल्प सही छ, उच्चारणको हिज्जे पनि हो।
हामीले किनभने अब्लिक गरेको छ क्या त्यहाँ विद्या अर्को र दुईटा,
उच्चारण भनेको छैन, लेखाइ नै त्यही गर्ने भनेको छ,
विद्या
त्यसलाई
उच्चारण भनेको छैन।
सुन्नुहोस् न,
कसैले पनि संस्कृतको होस् कि जोसुकै होस्, हाम्रा गुरुहरू अथवा जोसुकैले पनि आधा द जोडेको ए र त्यो मरेको दे फरक हो भनेर कसैको भन्ने हिम्मत हुन्छ? यस्तो हुँदैन नि। त्यो सूचना सही सूचना हो, त्यो दुईटा फरक हुन् भन्ने एउटै
त्यो लिपि छ नि, त्यो होइन, तपाईँ मैले भनिसकेँ नि,
उहाँबाट सुनौ न उहाँले भनिराखेको कुरो।
उच्च
उहाँहरू के भन्नु भएको छ भने नि, नेपाली अक्षरको जस्तै विद्या लेख्दाखेरि त्यो जुन छ नि ध होइन, यसमा ध त छैन, बी आदि द एकैछिन आदि द या छ होइन त।
ध होइन द हो त्यो हो।
उहाँहरूले चाहिँ उच्चारण सजिलो होस् भनेर उहाँले बी अनि द अनि आ या लेख्नु भएको,
त्यो उच्चारण हो भने त विद्या हुन्छ, विद भइकन दिया हुन्छ क्या? होइन, त्यो विद भइकन दिया हुन्छ क्या?
उच्चारण होइन, त्यसैको विकल्प हो।
तपाईँले यहाँ मैले बोर्ड भएको भए म
उच्चारण भयो भने हामी अर्को कलममा लेख्छौँ।
यसको विकल्प हो।
लेखिदिन्थेँ।
ल
सुन्नुहोस्, विकल्प होइन, विकल्प भनेर मूललाई मूल मान्नुपर्छ र विकल्प चाहिँ यो पनि हो भनेर भन्न सकिन्छ है।
अब्लिक गरेकै त्यही हो नि, अब्लिक।
मूललाई चाहिँ सहायक बनाएर है, अनि सहायकलाई चाहिँ भनेपछि अब्लिक भने सुन्नुहोस् न, उहाँहरू त्यो प्राधिकरण लिनेको मैले भने नि, अभिलेखमा, लिखतहरूमा, संस्कृतका शब्दमा होइन, संस्कृतको आज गरिब कविता सुन्नुहोस्, देवकोटा 28 भाषाका ज्ञाता देवकोटाले लेखेको शब्दको सङ्गत गरिब कविताको रिरस बनाइयो छन्दभङ्ग।
पब्लिक गरेर लेख्नु भएको छ भन्ने तर्क छ नि त प्राध्यापक गिरीको।
गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। त्यो गरिबको रिरस हुने बित्तिकै छन्दभङ्ग हुन्छ। महाकवि देवकोटा पनि शुद्ध एउटा कविताको शीर्षक शुद्ध लेख्न सकिँदैन भन्ने बनाइयो।
म यहाँ आउँछु, यही विषय ल्याउँछु, म आउँछु यही विषय लिएर यहाँ हो।
फुलको फुल, जीवन काँडाकी फुल रस्व भयो, शिरीषको फुलको फुल रस्व भयो, मदन पुरस्कार पाएका पुस्तकहरूको शीर्षक अशुद्ध भयो,
ल यो अनिवार्य नेपाली कक्षा 7 को म यही आउँछु, दुवै विकल्पको कुरा गरिरहनु भएको छ उहाँले चाहिँ, म यही विषय लिएर आउँछु।
विकल्प दिएको छैन त्यसमा।
कक्षा 7 को अनिवार्य नेपालीको पाठ 5 को पृष्ठ सङ्ख्या 36 र 37 मा झमक कुमारी घिमिरेको मदन पुरस्कार प्राप्त पुस्तक जीवन काँडाकी फुल, फुल दीर्घ फुललाई ह्रस्व फुल बनाइएको छ होइन, लाई फुलको स्थानमा फुल बनाइएको छ। काँडै काँडाको बिचमा फुलेकी एक सुन्दर फुल भनेर ह्रस्व फुल लेखिएको छ झमक कुमारीले। यो भनेको त उहाँ त कुखुरीको फुल पो हुन्छ होइन भने।
अब हामीले त्यो सच्याइसके हुनाले मलाई धेरै कुरा गर्न मन छैन।
यो चाहिँ किन भयो क्या यहाँ जस्तो भाषाशास्त्रीबाट?
जहाँ सुन्नुहोस् न, तर्क गर्नुपर्छ भने म तर्क यहाँसँग गर्न चाहन्छु। त्यो फुल चाहिँ र दुइटै फुल पुष्पबाटै आए, एउटा गुहेश्वरीमा चढ्छ, एउटा पशुपतिमा चढ्ला।
हो
व्युत्पत्ति एउटै हो नि त, एकै ठाउँबाट आएका दुईटा चिज हुन्। हामीले पढाउने बेलासम्म के थियो भन्नुहुन्छ भने त्योभन्दा अगाडि बाबु हो यसो यसो त रस्सो हुन्छ, तर यसका अपवाद 5वटा छन्।
भनेर पढाउनु पर्थ्यो। 5वटा अपवाद रटाउँदा त्यो विद्यार्थीहरूलाई अनावश्यक झमेला थियो। त्यसो भएर अहिलेको शब्दकोशहरूले पछिल्लो छलफलपछि धेरै चिज त पुरा त्यही रसो बनाउने, जस्तो किटबाट किरो हो, किरो चाहिँ दीर्घ लेखिरहनु पर्थ्यो। हामीले तद्भव भएर आएछ भने रसो गर्ने, निलोबाट निलो रसो गर्ने हो।
ठिक छ नि, भाषाविदहरूले गर्दै गर्दा
यही अभियानमा चाहिँ क्षतिपूरकको कुरा अघि उहाँले उठाउनु भएको थियो होइन, एउटा अक्षर खाइएको छ भने दीर्घ लेख्ने थियो, त्यसलाई रसो गर्ने, यस्ता 4-5वटा नियमहरू थिए। अङ्ग्रेजीबाट आएको छ भने अब डिन दीर्घ लेख्ने, अरू सबै आगन्तुक रसो लेख्ने, डिन दीर्घ लेख्ने, यस्ता यस्ता खालका थिए।
ठिकै छ। यहाँहरू
त्यसो भए हुनाले यो अपवादहरूलाई चाहिँ धेरै नराखौँ भन्ने उसमा यो हेर्नुभयो भने श्रुतिसम भिन्नार्थक भनेका शब्द जुन, फुल, पुरा धेरै छैनन् के, सानो सङ्ख्या छ।
विद्यार्थीले के बुझ्ने त? दीर्घ फुल त्यो फुल हो होइन, मन्दिरमा चढ्ने फुल होइन, रस्सो फुल चाहिँ कुखुराको फुल होइन। अब यसरी लेख्दाखेरि त झमक्क कुरा त कुखुराको फुल चाहिँ बुझ्ने के बुझ्ने
त्यो यस्तो हुन्छ के
ए अपवाद घटाउनु भन्नुभयो। पहिला थर जाति बुझाउने सबै शब्दको इकार उकार दीर्घ, पेसा जाति थर सर्वनाम है दीर्घ हुन्छ नि, दीर्घै लेख्ने गर।
भन्ने। सर्वनाम विशेषण जाति पेसा थर दीर्घ हुन्छ सधैँभरि दीर्घै लेख्ने गर भनेर घोगाए गुरुले।
त्यस्तो अपवाद दीर्घै लेख्ने गर है। सुन्नुहोस्, त्यो भनेको थियो राईको यी दीर्घ हुने, लिम्बूको बु रस हुने, उहाँहरूले नै बनाएको नियम हो।
ओकार रसो।
सुन्नुहोस्, अब फेरि अपवाद हुँदैन भने डिनको डी चाहिँ दीर्घ कसरी भइरह्यो? उहाँहरूको हाकिम डिनसँग डराउनु भयो, कर्णेलको ण रहिरह्यो किनभने कर्णेलले हान्छ गोली, डराउनु भयो। राणाको ण राखिराख्नु भयो किनभने राणा शासन गएकै छैन लाग्यो। शाहको स राख्नुभयो, शहीदको स दुब्लो बनाउनु भयो। कुनै तर्क छैन। भाषा वैज्ञानिकहरू राजनीति गर्ने, भाषा वैज्ञानिकले भाषा वैज्ञानिक हुनुपर्छ, पढेर आउनुपर्छ। मैले चाहिँ गरी मैले त्यही विषयमा गरेको कि पिएचडी गरेर आउनुहोस्, अर्को केही छ भने अनि म त्यसपछि तर्क सुन्नुला।
प्राध्यापक गिरी
तर्कलाई चाहिँ के पावरले देख्ने जित्ने?
सर्व
प्रज्ञा प्रतिष्ठानमा म जान पाइनँ, मैले उहाँहरूले जे भन्नुहुन्छ मालिकहरूले त्यही मैले मान्नुपर्ने। 4-5 जना पत्रकारको भाषा हो यो हो प्रशासकको भाषा हो, सम्पूर्ण नेपालीको भाषा हो, हो कि होइन? नेपालको लेखापढीको भाषा हो कि होइन यो? आज नेपालको मात्रै होइन, नेपाल बाहिरको पनि भाषा हो।
त्यसो भएर
2-4 जनाले कोठामा बसेर सजिलो र असजिलो, उहाँहरूलाई असजिलो। सुन्नुहोस्, नेवारी भाषा सुन्नु पढेका नेवारी मातृभाषी हृदयचन्द्र सिंह प्रधानले शब्द शुद्धि विज्ञान र शब्द शुद्धि विचार भनेर लेख्नु भएको छ। उहाँहरूलाई असजिलो भएन। भारतमा पारसमणि प्रधानलाई असजिलो भएन। नेपालमा बाहुन छेत्री जो यो छ नि, जसको मातृभाषा यो हो, उहाँहरूलाई मात्रै असजिलो भयो। किनभने सुन्नुहोस् त, यो गल्ती गरियो भनेर त जो नियम बनाउने हुनुहुन्थ्यो नि झर्रोवादी, उहाँले नै हामीले गल्ती गरियो भनिसक्नुभयो। उहाँहरूले नै आफैले सच्याउनु भयो। आधा आधा सच्याउनुमा कारण छैन। पहिला के गरेर उत्तर आएको थियो भन्नु होला भने नि मैले प्रश्न गरेँ। हामीले प्रक्रिया पुर्याएर एकदम विधिसँग हामी सर्वे
अब यो कोठामा
ल ल तपाईँलाई मैले रोकेँ है त, म प्राध्यापक गिरी आउँछु।
सर्व भनेर लेख्नुभयो, पछि फेरि किन सच्याएको त? ठिक सुन, प्राज्ञिक व्यक्तिले झुटो बोल्नु हुँदैन।
ल म यो विषय लिएर आउँछु।
पहिले सबै ठिक थियो भन्नुभयो, पछि सच्याउनु भयो। सच्याउनु भनेको त गल्ती गर्नु भएको रहेछ नि,
ल एउटा नियम बनाइन्छ पहिला होइन, एउटै उहाँले भन्नुभयो नि सर्वनाम विशेषण जाति पेसा थर दीर्घ हुन्छन् सधैँभरि दीर्घै लेख्ने गर भनेर गुरुले घोकाएर दीर्घै लेख्न थाल्यो।
स्वीकार गर्नु पर्यो नि। बाउको दीर्घ लिम्बू, छोराको रसो लिम्बू हुने भयो।
ल
बसेर गऱ्यो भन्ने कुरा जुन भन्नुभयो नि, उहाँ पनि सम्भवतः संलग्न हुनुहुन्थ्यो होला। एउटा मेरो कार्यपत्र कति 56 57 कति, त्यहाँ मैले एउटा पेपर पेस गरेँ।
होइन, तपाईँको कार्यपत्रमा त दोषै थिएन, तपाईँको अरूको त्यो
यी सबै
होइन,
नजानिकन समर्थन
कुराहरू सुन्नु न,
हामीले व्यक्तिगत कुरा गरिराखेका छौँ।
गर्नुहुँदैछ।
प्रज्ञा प्रतिष्ठानले गरेको निर्णय, सरकारले गरेको निर्णय, त्यसको अर्थ र राजनीति के हो, यो विषय यही हो आजको।
56 57मै भएको गोष्ठीमा उल्टो दुईटा थपेर अझ सुधार गरिदियो त्यो गोष्ठीका सहभागीहरूले, देश विदेशबाट थियो। 61 62 सालमा मदन पुरस्कार गोष्ठीमा लेख्य नेपालीको एकरूपीकरण गोष्ठी भन्ने मै भाषा विभाग प्रमुख हुँदा गराएको छ।
ल
दुइटै प्रतिवेदन प्रकाशित छन्। त्यसो भएर कोठामा बसेर गरिएको हो कि छलफलबाट गरिएको हो? प्रतिवेदन पढ्न पऱ्यो नि त सबैले।
प्रतिवेदन 57को प्रतिवेदनमा संयोजक सुन्नुहोस् न, टीकाराम पन्थी संयोजक, उहाँकै असहमति छापिएको छ कि होइन उहाँलाई सोध्नु।
दुईटा प्रतिवेदन क्षतिपूर्ति दीर्घ उहाँले पछि आएर
सुन्नुहोस्, क्षतिपूर्ति दीर्घीकरणमा उहाँकै असहमति छापिएको छ र त्यो सुन्नुहोस्, प्रज्ञा प्रतिष्ठानकै सुन्नुहोस् न, सब कार्यपत्रमा टङ्क न्यौपानेको कार्यपत्र पनि छापिएको छ होइन।
हामी व्यक्तिगत कुरा गर्दैनौँ, सुन्नुहोस् न, भाषाशास्त्रीहरूको व्यक्तिगत कुरा हामी गर्दैनौँ। हामीलाई के लाग्दैन भने सुन्नु न, तपाईँहरू
त्यो रुजवेल्टको कथा, बेलायतको कुरा, भारतमा महात्मा गान्धीले अबाटै जम्मै स्वर चलाउने भन्ने कुरा।
सुन्नु न डाक्टर अधिकारी, सुन, हामीलाई के लाग्दैन भने नि भाषाविद, भाषाशास्त्री र तपाईँहरू जस्तो भाषाका अभियन्ताहरूले भाषा जोगाउने होइन के, जनबोलीले भाषा जोगाउने हो। सुन्नुहोस् न, नोम चम्सीदेखि फर्डिनान्ड डी ससुरसम्म पढेर आएका मानिस पनि छन् यहाँ, होइन? तपाईँहरूले जोगाउने भाषा होइन कि, तपाईँहरू व्यक्तिगत कुरा गरिरहनु भएको छ, हामी चाहिँ संस्थाको कुरा गरिरहेका छौँ। नेपाल सरकारले 2069 सालमा गरेको निर्णय, संयुक्त अक्षर हटाउने निर्णयको उद्देश्य तात्पर्य के थियो र प्रज्ञा प्रतिष्ठानले अहिले जे जस्तो यो खालको संशोधनको एउटा उसले स्पष्टीकरण दिइरहेको छ, त्यो भित्रको भाषिक राजनीति के हो भनेर बुझ्ने प्रयास गरिरहेका छौँ। अब अन्ततर्फ छौँ। यो सर्वोच्च अदालतमा अहिले रिटको रूपमा मुद्दा प्रवेश गरेका छ, एमिकस क्युरी गठन गर्ने आदेश दिएको छ। तपाईँहरू जस्तो भाषाविदहरू त्यहाँ जानुहुन्छ कोही न कोही, तपाईँहरूले दिने चाहिँ तथ्यको आधारमा, भाषिक एउटा ज्ञानको आधारमा दिनु पऱ्यो नि। मेरै कुरो चाहिँ सत्य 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 हो, अरूको गलत हो भन्ने किसिमबाट त नेपाली भाषा त तपाईँहरूको मात्रै पेवा होइन होला, कोही अमुक व्यक्तिको पेवा होइन, यो त सबैको साझा भाषा हो यो, होइन? ल के गर्ने त यो विषयमा अन्तमा छौँ, ल के गर्ने
मेरो चाहिँ राय के छ भने अब धेरै विवाद गरेर गाउँलेजी पनि यहाँ हुन्छ, हामी छौँ, यो धेरै
हो? विवाद नगरौँ, समाधानतर्फ जाउँ। ल ल
समाधानमा जाउँ र अहिलेको जुन नेपाल प्रज्ञा प्रतिष्ठानको प्रकाशित शब्दकोश छ एउटा कुनै ठाउँमा त आउनुपर्छ क्या, हामी त्यसलाई नै सबैले स्वीकार गरेर गयौँ भने अब रहिरहन्छन्।
हो हो,
अब लेख्दाखेरि लेखेमा त ईश्वर बरालले आफ्नो लेख्नुभयो एउटा, छोड्दै छोड्नु भएन, श्यामप्रसादजीले एउटा लेख्नु भएन, त्यो हुन्छ।
त्यो त प्रत्येक व्यक्तिलाई आफ्नो लेख्ने अधिकार छ के
तर अब एउटा संस्थागत निर्णय भइसकेपछि म आफै पनि त कतिपय कुरामा असहमत हुँदाहुँदै प्रज्ञा प्रतिष्ठानको निर्णयमा त सही गरेको छु त, सही गरेको छु त।
हो। तपाईँ सदस्य सचिवै हुनुहुन्थ्यो त्यतिखेर, ल भन्नुहोस् त। अनि
त्यसले गर्दा के हुन्छ भने सबैको कुरा आइसकेपछि उहाँहरूको उठेको कुरा सडक भनौँ अथवा विद्वान मण्डली जे उहाँहरू सबैले गर्नुभएको, अनि भित्र हाम्रो पनि छलफल भयो, यो सडकमा रत्न पार्कमा गाई जात्रा किन गरिरहने, स्टप गरौँ, स्टप गर्नलाई केही निर्णय गरौँ भन्नुभयो र त्यो गरियो। त्यो आधारमा अहिले शब्दकोश आएको छ। अब एमिकस क्युरीले पनि त्यो हेर्छ होला, मलाई त्यसो लाग्छ र समाधान हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ के हुनुपर्छ? त्यो 69को निर्णयअनुसार जानुपर्छ अथवा प्रज्ञाले सच्याएको यो
अहिले प्रज्ञाले जे शब्दकोश निकाल्यो अब त्यतातिर लाग्नुपर्छ। त्यो शिक्षामा पनि कसरी गयो अब त्यो उहाँको मन्त्रीले
पाठ्यक्रमकै उदाहरण दिइरहेको छु मैले त, कक्षा 7 को, त्यसै गरी अरू कक्षा 10का पाठ्यक्रमहरूमा अहिले जे भइराखेको छ विद्यार्थी त भ्रममा छन् नि यहाँहरूको त्यतिखेरको निर्णयले गर्दा।
होइन, त्यो त अब मन्त्रालयले कुन आधारमा के निर्णय गर्यो त्यो त मैले अब धेरै कुरा उहाँहरूको बारेमा
होइन, कुन आधारमा भने प्रज्ञा प्रतिष्ठानकै सिफारिसको आधारमा नि।
उहाँहरूले गर्ने निर्णय उहाँहरूकै हो त्यो, त्यसो भएर उहाँहरूको निर्णय उहाँहरूकै कुरा भयो र जे निर्णय भएर हामीले जे शिक्षा मन्त्रालयलाई राय दिइएको होला नि त्यसैमा टेकेर अहिलेको शब्दकोश बनिएको छ। त्यसो भएर यो शब्दकोशलाई हामी सबैले
होइन, शब्दकोश त शिक्षा मन्त्रालयको 2069 सालको त्यो निर्णयको विपरीत बनाएको छ अहिले। त्यो विपरीत बनाएको यहाँ प्रष्टीकरण पनि छ। त्यो निर्णयअनुसार सरकारको निर्णय त प्रज्ञाले मानेको छैन।
कतिपय चिजहरू हेर्नुहोस् न, अहिले पनि मलाई लागिरहन्छ पदयोग वियोगको यत्रो झगडा भयो, गराइदिइरहनु भएको छ, त्यो आउँछ कि पत्रिकामा, गोर्खापत्रमै आउँछ, टाउको दुख्छ, गराइदिइरहनु भएको छ, कति जोड्ने। अब कतिपय चिजहरू के हुँदो रहेछ भने अब लेखाइको अलिकति सरलीकरण भनेको त्यही हो। काठमाडौँ महानगरपालिका अनुसार सबै जोडेर लेख्ने अप्ठ्यारो छ कि कतिपय चिजहरू। त्यसरी व्यावहारिक गाँठाहरू सबैले फुकाउँदै जानुपर्छ। यसलाई आफ्नो मेरो गोरुकोट 12 टक्का जस्तो गरेर धेरै जिद्दी गर्नुभन्दा पनि नेपाली भाषालाई कुन किसिमले सहज बनाउने, कुन किसिमले सबैका लागि गर्ने,
त्यो किसिमबाट बीचको बाटो लिनुपर्छ भन्ने तपाईँलाई लाग्छ है।
मेरो कुरा त्यो हो।
ल, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, के गर्ने त ल भन्नुहोस् त।
मैले यो चाहिँ के हो भने पदावलीमा जाने क्रियापद चाहिँ शब्दकोशमा हुँदैन, जानिराख्नुहोस् है, शब्दकोशमा क्रियापद हुँदैन।
शब्दकोश बेग्लै भयो, लेखनको कुरा मैले सिङ्गो लेखनको कुरा,
त्यो क्रियापदको कुरामा छुट्टै कुरा गरौँला, बहस गरौँला। जो कुरो शब्दकोशमा हुन्छ, संस्कृत शब्दलाई संस्कृतकै लिपिमा लेखिनुपर्छ। एक, संस्कृतकै लिपिमा भनेपछि संस्कृतमा जुन शब्दयुक्त अक्षर छ त्यही खालको हुनुपर्छ।
त्यो त संस्कृतमै थियो, त्यसमा कसै भिन्न
एक। दुई, जुन मूल शब्दकोश हो नि हाम्रो सुरुको शब्दकोश, शब्दकोश बन्नुभन्दा अगाडि मनपरी भयो है, जे जे भयो।
2040 यता
शब्दकोशलाई यदि संस्थागत भन्ने भए नेपाली भाषा प्रकाशिनी समितिलाई संस्था मान्ने कि नमान्ने, यो गम्भीर प्रश्न।
होइन, प्रज्ञा प्रतिष्ठानले 2040 यता शब्दकोश निकाल्न थालेको छ,
अब सुन्नुहोस्, प्रज्ञा प्रतिष्ठान राजा महेन्द्रले खोलेको प्रज्ञा प्रतिष्ठान चाहिँ ठिक होइन, त्यो बेलाका विद्वानहरूले, महाविद्वानहरूले खोले सञ्चालन गरेको हो होइन सर, के होइन होइन भन्नु सक्नुहुन्छ। नेपाली भाषा प्रकाशिनी समितिको शब्दकोश जुन 2008 को छ नि, संक्षिप्त शब्दकोश, त्यसका कुरालाई मूलमा राखौँ, पछि चलनमा आएका कुरालाई विकल्पमा राखौँ। त्यसो हुँदाखेरि समस्याको समाधान मिल्छ,
कुरो मिल्छ होइन?
यस्तो हुन्छ कि अब चाहिँ शब्दकोश के भयो भने नेपाली भाषाको धेरै विकास पनि भइसक्यो।
कसैलाई बाधा हुँदैन।
अब एउटा शब्दकोशले धान्ने देख्दिनँ मैले, अलि विश्वकोश टाइपको, अलि बाङ्मय सबै अटाउने, पुराना प्रयोगहरू नयाँ प्रयोगहरू सबै भएको एउटा ठुलो शब्दकोश बनाउनु पर्यो, गराउनु पर्यो।
प्रज्ञाले पहल गरोस् न त यसमा त नि।
त्यसपछि चाहिँ अलि प्रायोगिक किसिमका जस्तो स्कुल कलेजहरूका लागि गर्ने खालका त्यस्ता खालका शब्दकोशहरू, शब्दकोशका अब विभिन्न खालका प्रकारका शब्दकोश अब बनाउनु पर्यो कि त्यो आवश्यकता भइसक्यो। त्यसले गर्दा त्यस्तो वाङ्मय कोष हामीले बनाउन सक्यौँ सिङ्गो गरे हुन्छ, गरे हुन्छ
प्रज्ञाले त्यो पहल लिए हुन्छ नि त, छ त स्रोत साधन छ, तपाईँहरू जस्तो विद्वत वर्ग व्यक्तित्व त्यहाँ हुनुहुन्छ होइन।
हजुर
ल अन्त्यतिर छौँ भनेपछि यो ओम शब्द हट्दैन, यो हल्ला हो,
छ त्यो। त्यसको बारेमा त हामी दुईजनाले नै भनिसक्यौँ, यो खास कोही कुरो होइन।
हट्दैन, हल्ला हो।
होइन, हल्ला होइन
यो हल्ला बिचमा राजनीति गरेर स्वार्थको रोटी सेक्न पाइन्थ्यो कि भन्नेहरू छन्।
त्यो अहिले अथवा के के भयो त्यो, अब त्यो होस्, त्यो जनपक्षमा एउटा चाहिँ तरङ्ग आयो त्यही
यो त अज्ञानले गर्नुभयो उहाँहरूले होइन, अज्ञानवश पनि भए हुनसक्छ, कसैले नहेरेर पनि कुरा गर्नु
ल हुन्छ, यहाँहरू भाषाविद हुनुहुन्छ, यहाँहरूको ज्ञानप्रति सम्मान छ, तथापि भाषाविद र भाषाका अभियन्ताहरूले जोगाउने होइन, भाषा जनताको जनबोलीले जोगाउने हो।
हो।
बिल्कुल हो।
जनबोलीले बिस्तारै सुधारिँदै जान्छ। आजको 100 वर्ष अगाडिका भाषा गोर्खापत्रमै छापेको हेर्ने हो भने बुझ्दैनौँ हामी, बिस्तारै परिवर्तन हुँदै जान्छ, समयक्रमअनुसार परिवर्तन हुन्छ, त्यो हुन्छ नि, यहाँले चाहे नचाहे पनि हुन्छ। तथापि कसैले भाषिक राजनीति गरेर के रोटी सेक्ने भन्छ नि, स्वार्थको रोटी सेक्ने प्रयास गरेको छ भने चाहिँ सजग हुनुपर्छ, निगरानी र खबरदारी गर्नुपर्छ। यहाँहरू जस्तो भाषाविदले नेपाली भाषाको समृद्धिका निमित्त त्यो गर्नुहुनेछ भन्ने अपेक्षासहित दुवैजनालाई समयका निमित्त धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, धेरै धेरै
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्
एबी न्युज जस्तो राष्ट्रको सम्मानित टेलिभिजनमा यहाँले बोलाएर हाम्रा कुराहरू राख्न दिनुभयो।
राख्नु पर्ने।
हामी दुईजना मित्र, हामीले छलफल गरे पनि हामी मित्र हो।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय शब्दकोशबाट ओम शब्द हटाउन खोजिएको भन्ने विषयमा केन्द्रित रहेर भाषाविद नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी र भाषाविद नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर बलदेव अधिकारीसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला न्युज खबर। हवस् त, नमस्कार।